नमस्कार, देवसञ्चारको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु। म देव अधिकारी। आजका मुख्य मुख्य बुलेटिनहरूमा सुरुमा भोलि हुने महाशिवरात्रिको मेलामा झन्डै 4000 भन्दा बढी साधु सन्त महन्तहरू आउने र झन्डै 1 लाख मानिसहरूको उपस्थिति हुने भन्ने पशुपति क्षेत्र विकास कोषका निर्देशक सुभाष जोशीले बताउनु भएको छ। र साधु सन्त सहित काठमाडौँमा केही माग्नेहरूको पनि बिगबिगी देखिएको छ। भोलि हुने महाशिवरात्रि मेलाको लागि ट्राफिक व्यवस्थापन पनि चुस्त दुरुस्त मिलाइएको भन्ने निर्देशक सुभाष जोशीले बताउनुभयो। त्यस्तै अर्को समाचारमा चाहिँ रास्वपाका उपाध्यक्ष, पहिले कार्यवाहक अध्यक्ष पनि हुनुभएको डोलप्रसाद अर्याल, उहाँले चाहिँ सङ्घीयताको प्रदेश खारेज गर्ने नभइकन प्रदेशलाई चाहिँ सानो र चुस्त दुरुस्त बनाउने कुरा भन्नुभएको छ। त्यस्तै गरी अर्को चाहिँ मतदाता शिक्षाको कुराहरू छ। मतदाताको मूल्य नबुझेर जहाँ पाए ती छाप लगाएर मत बदर सदर हुनेलाई पनि जो मतदातालाई शिक्षा दिन जाने स्वयंसेवकहरू हुनुहुन्छ र अरू राजनीतिक पार्टीका सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै ख्याल गरेर डमी मतपत्र लगेर स्वस्तिक छाप लगाउनेदेखि लिएर मसी लतपतिनेदेखि लिएर सदर हुने, यो ठाउँमा हान्यो भने सदर हुन्छ, यो ठाउँमा हान्यो भने बदर हुन्छ भन्ने एकदमै राम्ररी सिकाउनुपर्छ। नभए 5 वर्षमा हुने एउटा निर्वाचनमा हालेको मत पनि खेर गयो भने त्यो चाहिँ हाम्रो मौलिक हककै हनन हुन्छ। आजका समाचारहरू यति नै। देव अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, thank you.